दिदी, म र मेरो बुढाको यौन सम्पर्क गर्दाखेरि मलाई कुनै फिलिङ नै आउँदैन, मेरो बुढालाई चाहिँ फिलिङ आउँछ, किन होला भनिदिनु न। मलाई पनि ऊ जस्तै फिलिङ आइदिए हुन्थ्यो, रमाइलो गर्दा हुन्थ्यो, म सक्दै सक्दिनँ, किन होला भनेर लेखेर पठाउनु भएको छ एउटा बहिनीले नेपालको एउटा दुर्गम ठाउँबाट। यो चाहिँ समस्या बहिनी तपाईँको मात्र होइन, यो धेरैजना दिदीबहिनीहरूको, केटीहरूको समस्या चाहिँ हो होइन। हामीले यसको बारेमा त्यति कुरा गर्दैनौँ। यौन सम्पर्क भनेको ल यो अचानक भटाभट फटाफट गर्यो, झटझट भयो, एक दुई मिनटमा सबै सकियो अनि त्यसो सकियो भनेको जस्तो हुन्छ। त्यस्तो हुँदैन। केटा र केटीको मस्तिष्क, मन फरक खालको हुन्छ, शरीरको बनोट होइन। केटाको लिङ्ग उत्तेजित हुँदाखेरि जसरी त्यसको आकार ठुलो हुँदै जान्छ, त्यसरी नै केटीहरूको पनि योनि चाहिँ उत्तेजित हुँदाखेरि बिस्तारै त्यसको आकार बढ्दै जान्छ, त्यहाँ रगतको सञ्चालन बढ्दै जान्छ। जस्तो केटाहरूको रगतको सञ्चालन बढ्छ नि उनीहरूको लिङ्गमा, त्यसरी नै केटीहरू पनि लिङ्गमा बढ्दै जान्छ। प्राय जसोमा चाहिँ नि के भइरहेको हुन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ ल मन लाग्यो भनौँ, प्रायः जसो केटालाई मन लाग्यो भनौँ अथवा फिल्ममा हेऱ्यो, जहाँ हेरे पनि होइन, मन लाग्यो ल अब समात्यो अनि छिरायो अनि खसाल्यो अनि सक्यो भने जस्तो मात्र हुन्छ नि। तर त्यस्तो हुँदैन। यो केटाले पनि जान्नु जरुरी के छ भन्दाखेरि केटीलाई, केटीको योनिलाई मसाज गर्नु, मालिस गर्नु, केटीको शरीरमा भनौँ आफ्नो केटी मतलब एकअर्काको जिउमा मुसार्नु, मडार्नु अनि मालिस गर्नु एकदमै जरुरी छ। जसरी लिङ्गमा उत्तेजित हुँदाखेरि त्यसको आकार परिवर्तन हुन्छ, त्यसरी नै योनिमा पनि उत्तेजित हुँदाखेरि त्यहाँबाट विभिन्न खालको तत्त्वहरू निस्किन्छ र त्यसरी त्यसको पुरै सुन्निए जस्तो गरेर भाग बढ्दै जान्छ र त्यसलाई चरम सुखमा लानको लागि एकदमै महत्त्वपूर्ण प्रक्रिया हो कि यो मन लाग्यो भन्ने बित्तिकै तुरुन्तको तुरुन्तै लिङ्ग योनिभित्र छिराइहाल्ने अथवा घुसाइहाल्ने भन्दा पनि त्योभन्दा अगाडि गर्नुपर्ने प्रक्रियाहरू चाहिँ नि पुरा गर्नुभयो भने केटीलाई पनि उत्तिकै आनन्दित महसुस हुन्छ, चरम सुखमा पुग्न सक्ने सम्भावना हुन्छ। एउटा कुरा एउटा के अब यो प्रायः जसो हामीले यो थाहा नै हुँदैन कि हाम्रो स्त्री लिङ्गको, स्त्रीको योनिको भागमा कहाँ कहाँ के के हुन्छ भनेर होइन। एउटा त्यो मूत्र थैली मूत्रद्वारभन्दा माथिपट्टि एउटा सानो मासुको डल्लो जस्तो हुन्छ, त्यसलाई चाहिँ अङ्ग्रेजीमा क्लाइटोरिस भन्छ। त्यहाँ अलिकति मसाज गर्यो भने त्यहाँ त्यो जसरी हाम्रो केटाहरूको लिङ्ग उत्तेजित हुँदाखेरि रगत सञ्चालन भएर दह्रो हुने खालको हुन्छ नि, त्यसरी नै केटीहरूको पनि त्यो भाग चाहिँ दह्रो हुन्छ। केटाको जत्तिकै ठुलो त हुँदैन, किनकि त्यो त्यसको र त्यो केटाको लिङ्ग र केटीको त्यो भाग चाहिँ नि एउटै ठाउँबाट त्यसको उत्पत्ति भएको हुन्छ। त्यत्रो ठुलो त हुँदैन, थोरै छाम्दाखेरि नै तपाईँले महसुस गर्न सक्नुहुन्छ, अलिकति साह्रो साह्रो मासुको डल्ला जस्तो अलिकति उत्तेजित हुँदाखेरि चाहिँ त्यो हुन्छ। अनि त्यहाँ छुँदाखेरि, त्यहाँ मसाज गर्दाखेरि पनि अलिकति मजा आउने हुन्छ। त्यो चाहिँ तपाईँको पार्टनरले र तपाईँले, तपाईँको श्रीमानले नै पहिला सुरुमा नै लिङ्ग र योनिको मिलन हुनुभन्दा अगाडि नै तपाईँले गर्नुपर्ने कुराहरू हो कि यो चाहिँ है। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रोमा चाहिँ के सिकाइएको छैन भन्दाखेरि वीर्य स्खलन भएपछि सकियो यौन क्रीडा भन्ने खालको हुन्छ कि यौन क्रीडा योनि र लिङ्गको सुरु मिलन हुनुभन्दा अगाडि नै गर्नुपर्ने प्रक्रियाहरू धेरै हुन्छ। अब कसैलाई स्तनमा छोएर होस् अथवा चुपा खाएर होस् अथवा चलाएर होस् अथवा कसैको जिउमा होस् अथवा तपाईँको योनिको वरिपरि कसरी हुन्छ, एकअर्कालाई कसरी सुख प्राप्त हुन्छ भन्ने कुरा चाहिँ नि ज्ञान हुनु जरुरी छ। यो अनि अर्को कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले यौन क्रिया गरिरहँदाखेरि हामी त्यही नै उपस्थित भएर हाम्रो पल्लो घरमा को छ, भोलि के गर्नु छ, हिजो के भएको थियो, बच्चाले भोगो छ कि के छ, त्यो दिमागमा आउनु भएन। तपाईँ त्यही मोमेन्टमै हुन्छ नि। हामीले जसरी यो चाहिँ हामीले एउटा प्रार्थना गरेको जस्तो, प्रार्थना, ध्यान, तपस्या, तपस्या भन्दा पनि ध्यान गरेको जस्तो, कस्तो लामो सास लिएर त्यही नै शरीरमा के के भइरहेको छ, आफ्नो शरीरमा के प्रक्रिया भइरहेको छ भनेर महसुस गर्ने, कहाँ छुँदाखेरि के हुन्छ, के के भएर, त्यो बिङ इन the moment भनेको, माइन्डफुलनेस भनेको तपाईँ त्यही नै उपस्थिति भएर है, भोलि पर्सि हिजोको कुरा नसोचिकन त्यही समयमा नै त्यो मोमेन्टमा नै, पलमा नै, त्यही नै उपस्थित भएर तपाईँले आफूलाई यो सबै सुख महसुस गर्ने अनुमति दिनु पनि जरुरी छ कि। हामीले सिकेका छैनौँ, हामीले अनुमति दिनुपर्छ, दिन सकिन्छ भनेर। किनकि पहिला त हामीले सोचेका हुन्छौँ कि यो भनेको त गर्नु हुँदैन भनेर, होइन? यौन क्रीडा भनेको त एकदमै बच्चा सन्तान उत्पादन गर्ने मात्रै हो, हुन त हो नै त्यही, तर किन जरुरी छ भन्दाखेरि हाम्रो शरीरमा जब तपाईँ यौनको चरम सुखमा पुग्नुहुन्छ, विभिन्न खालको तत्त्वहरू निस्किन्छ मस्तिष्कमा, शरीरमा। त्यसले तपाईँलाई आनन्द महसुस गराउँछ, थकान लैजान्छ, निन्द्रा राम्रो हुन्छ, खुसी बनाउँछ, एकअर्काप्रतिको बन्डिङ हुन्छ नि, बुढाबुढीको अथवा पार्टनरहरूको बिचमा बन्डिङ राम्रो गराउँछ। त्यो कुराहरू चाहिँ नि जरुरी छ के त्यो। अनि केटाहरूको पनि कस्तो हुन्छ भन्दाखेरि छिटछिटो गर्ने अनि त्यसरी वीर्यस्खलन गर्ने, सकियो भनेको जस्तो हुन्छ। केटाहरूले पनि बिस्तारै रोकिँदै रोकिँदै, हतार हतार गर्नुभन्दा पनि टाइम लिएर रिल्याक्स एन्ड स्लो भन्छ नि, बिस्तारै गर्यो भने चाहिँ लामो समयसम्म टिक्ने र आफ्नो पार्टनरलाई सुख दिनको लागि चाहिँ सफल हुने देखिन्छ के। अब केटा र केटीकोमा फरकमा चाहिँ केटाहरूलाई प्रायः जसो चरम सुख अथवा स्खलन एकचोटि भएपछि उनीहरू सानलाङ सुलुकै शरीरमा पुरै शक्ति नै नभएको जस्तो, लातालुत्तुकै परे जस्तो भएर सकिन्छ भनेको जस्तै केटीलाई पनि यदि एकचोटि मात्र चरम सुख पुग्यो र एकदम थाकेको छ भने चाहिँ तपाईँले अति धेरै जोडले गरेर गर्नुभयो, तर बिस्तारै बिस्तारै गरेर यो एउटै यौन क्रीडाको एउटा खेलमा नै पनि तपाईँले धेरैचोटि केटीलाई चरम सुखमा लान सक्नुहुन्छ। तर जबरजस्ती अथवा एकदम जोडतोडले योनि तयारै नभइकन योनिमा जुन पानीहरू निस्किनुपर्छ, जुन चाहिँ नि घर्षणले चाहिँ नि यो लिङ्ग र योनिको घर्षणले घाउ नहुन दिनको लागि त्यहाँ धेरै प्रक्रियाहरू छ क्या, त्यो हुन जरुरी छ चाहिँ। त्यो चाहिँ अगाडि मसाज गर्ने, खेल्ने, एकअर्कालाई चुम्मा खाने, जसरी हुन्छ तपाईँलाई सहिलो होस् भन्ने हिसाबले गर्नुभयो भने चाहिँ अझ धेरै तपाईँले यौन सन्तुष्टि प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। यसमा फिलिङ आउँदैन भनेको अब सुरु सुरुमा भेट्दाखेरि यसो छुँदा पनि जरुङ्ग हुन्थ्यो नि शरीर भनौँ न, काँडा उठ्ने अथवा भने जस्तो खालको हुन्थ्यो भने बिस्तारै बच्चा हुँदै गएपछि अनि अलिकति उमेर बढ्दै गएपछि, धेरै स्ट्रेस हुँदै गएपछि चाहिँ तपाईँको यौन चाहना घट्दै घट्दै गएको हुन्छ। कहिलेकाहीँ मात्र हामीलाई देख्ने बित्तिकै ओहो भनेको जस्तो हुन्छ भने यौन चाहना लिएर आउनको लागि चाहिँ एकअर्कालाई जिस्काउने, यसको बारेमा कुरा गर्ने, आज के भएको थियो, हिजो कस्तो भएको थियो, आज के गर्ने त भनेर, यो पनि एउटा खालको खेल नै हो, कला नै हो कि यौन पनि। र यो कला सिक्नु जरुरी छ। कसरी सिक्ने, के गर्ने भन्दाखेरि दुवैजनाले एकअर्कालाई प्रोत्साहन गर्दै, ए यति पनि गर्न जान्नस्, यो जस्तो पनि भएन, यस्तो पनि भएन, तेरो धेरै खुकुलो भयो, तेरो यति दह्रो भएनदेखि लिएर त्यस्तो भन्दा पनि एकअर्कालाई खास योनि र लिङ्गको मिलनै चाहिँदैन चरम सुखमा लानको लागि। केटाहरूलाई के भ्रम छ भन्दाखेरि लिङ्ग योनिमा गयो भने चरम सुख मिल्छ केटीलाई भनेर। त केटीहरूलाई चाहिँ नि लिङ्गभन्दा पनि अरू कुरा गरेर चाहिँ चरम सुख धेरै मिल्छ। छिराएर मात्रै, योनिमा लिङ्ग छिराएर मात्रै चरम सुख मिल्छ भन्ने चाहिँ हुँदैन। केटीहरूले साँच्चै भन्ने हो भने उनीहरूलाई अप्सन दिने हो भने लिङ्गभन्दा अरू तरिकाबाट चाहिँ नि चरम सुख हुने पक्का भएको भएर अरू तरिका गर्छन् क्या। जस्तै त्यो सानो यो हाम्रो केटीहरूको पनि लिङ्ग भनौँ न, त्यो मूत्रनलीभन्दा माथि भएको सानो लिङ्ग जुन उत्तेजित हुँदाखेरि ठाडो हुन्छ नि केटाहरूको लिङ्ग जस्तै, त्यो ठाउँमा मुसमुसाउने, छुने, क्लाइटोरिस भन्छ। अन्त स्तनमा, शरीरको हरेक भागले चाहिँ नि त्यो अनुसारको उत्तेजना लिएर आउने र सुखमा लान सक्छ के। यो कुरा याद गर्न भन्नु बुढालाई, ए एकैचोटि झट्टै तुरुन्तै तुरुन्तै लिङ्ग र योनि नमिसाउँ, मिलाउँ होइन, एकछिन खेलौँ, एकजना एकअर्कालाई मसाज गरौँ, सुमसुम्याउँ, जे तपाईँहरूलाई काम लाग्छ, के हरेकको फरक फरक हुन्छ। यो पनि कला हो नि। कला भनेको जस्तो तपाईँले गर्दै गएपछि तपाईँहरूलाई ए यो गर्दा रमाइलो हुँदो रहेछ, यो गर्दा रमाइलो हुँदो रहेछ भन्ने खालको आउँछ। तपाईँले त्यो अनुसारले एडजस्ट गर्दै जानुहुन्छ। अरू साथीहरू पनि लेख्नु के उहाँहरूलाई भइरहेको छ भने केटीहरूलाई प्रायः जसोमा चाहिँ केटीहरूलाई चरम सुख पुगेकै हुँदैन के। अनि एउटा केटाहरूको लागि मात्र उनीहरू एकछिन थाप्दिएर बसेको भनेको जस्तो मात्र भइरहेको हुन्छ। कति समयमा त एकचोटि पनि केटीहरू चरम सुखमा नपुगेको केसेसहरू पनि छ के। त्यही भएर पनि अब पहिले पुग्ने होइन, के गरेर के काम भने जस्तो पनि भइरहेको हुन्छ होइन। यो कुराहरू याद गर्नु न है।